विप्लव कार्यकर्ताले स्क्रिनमा देखाइएको यो इम्बोस्ड नम्बर प्लेट हेरौँ। यस्तो नम्बर प्लेट नेपालका केही नेता, कर्मचारी र विदेशी ठेकेदार बाहेक कसैलाई चाहिएकै थिएन। बाइक गाडीको प्लेट खुइलियो भने 300 तिरेर पेन्ट गर्दा हुन्थ्यो, अब 3000 लाग्ने भएको छ। यस्तो किन गर्नुपर्ने? के यो मोटरसाइकल हरायो भने इम्बोस्ड नम्बर प्लेटका कारण भेटाउन सकिन्छ? जवाफ हो, इम्बोस्टमा जीपीएस सिस्टम नै लागू हुँदैन, यसकारण हराएको मोटरसाइकल भेटिँदैन। उसो भए किन चाहिएको हो त यो प्लेट नेपालमा, त्यसमाथि अंग्रेजी अक्षरले लेखिएको? यसको जवाफ हो, ठेकेदारबाट पाइने कमिसनका कारण। कुरा प्रष्ट छ। यो अनावश्यक कुरा नेपालमा लागू गर्ने त्यो बेलाका नेता, त्यो बेलाका तालुकदार निकायका हाकिमको कठालो समाउने हो भने कसले कति हसुरेका छन् निस्किन्छ। यति गर्ने आँट विप्लवका कार्यकर्तासँग त छैन, त्यही भएर शिक्षकलाई मोसो दलेर बहादुरी देखाइरहेका छन्। दर्शकवृन्द, कसैलाई मोसो दलेर देशमा कुनै गतिलो सिस्टम बस्दैन। तपाईहरूका मूल गुरु त आदरणीय कमरेड प्रचण्ड हुनुहुन्छ। उहाँसँगै सुरुमा लडाकु शिविरमा भएको भनिएको घोटालामा तपाईँले पनि अर्बौं खानु भएको छ भनेर पूर्व कमरेड लालध्वजले भन्नुभएको छ। के हो त अध्यक्ष कमरेड कुरा भनेर सोध्ने हिम्मत छ? छैन भने कृपया मामुली शिक्षकहरूमाथि पुरुषार्थ नदेखाउनुहोला। आउनु।